शिक्षित युवालाई सरकारको ठुलो घोषणा। देशैभरका सरकारी कार्यालय र स्थानीय तहमा सयौं सहजकर्ता नियुक्त गर्दै।
आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
निराशा र पलायनको बाटो रोजिरहेका देशका शिक्षित युवाहरूका लागि एउटा उत्साहजनक र सकारात्मक खबर छ। मुलुकको प्रशासनिक संयन्त्रलाई चुस्त, दुरुस्त र 100% नागरिक मैत्री बनाउन सरकारले एउटा ऐतिहासिक र परिवर्तनकारी कदम चालेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सेवा प्रवाह सहजकर्ता परिचालन कार्यविधि 2083को मसौदा सार्वजनिक गर्दै देशभरका सरकारी कार्यालयहरूमा सयौंको संख्यामा शिक्षित युवाहरूलाई सहजकर्ताका रूपमा परिचालन गर्ने बृहत गृहकार्य सुरु गरेको छ। अब प्रश्न उठ्छ, कस्ता युवाले पाउँछन् त यो अवसर? यस कार्यक्रममा सहभागी हुनका लागि 30 वर्षभन्दा कम उमेरका, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरेका वा शोध कार्य थेसिस गरिरहेका नेपाली नागरिक हुनुपर्नेछ। शैक्षिक योग्यता र उमेरका आधारमा पूर्णत पारदर्शी ढङ्गले अनलाइन प्रणालीबाट योग्यताक्रम सूची तयार पारिनेछ, जसमा महिला, दलित, जनजाति र द्वन्द्वपीडित परिवारका सदस्यहरूलाई विशेष प्राथमिकता र प्रोत्साहन अङ्क दिने व्यवस्था गरिएको छ। अब कुरा गरौँ सेवा सुविधा र जिम्मेवारीको। छनौट भएका युवाहरूले राजपत्राङ्कित तृतीय श्रेणी, अधिकृत स्तर वा सहायक पाँचौं तहको सुरु तलब स्केलको 50% बराबरको तलब मासिक प्रोत्साहन पारिश्रमिकका रूपमा सोझै आफ्नो ब्याङ्क खातामा प्राप्त गर्नेछन्। साथै कार्य अवधि सकिएपछि उनीहरूले सरकारी सेवाको विशिष्ट अनुभव खुल्ने प्रमाणपत्र समेत पाउनेछन्, जसले उनीहरूको भविष्यको करियरमा ठूलो जग बसाल्नेछ। यी युवाहरूले सिंहदरबारका मन्त्रालयदेखि गाउँ गाउँका वडा कार्यालय, विकास आयोजना र संस्थानहरूमा बसेर सेवाग्राहीलाई अनलाइन आवेदन भर्न, कागजात मिलाउन र कर्मचारीहरूलाई फाइल पछ्यौट गर्न प्राविधिक एवं प्रशासनिक सहयोग गर्नेछन्। उनीहरूले इन्जिनियरिङ डिजाइन, अनुगमन र प्रतिवेदन लेखनमा समेत सघाउनेछन्। काम गर्दा उनीहरूले राष्ट्रसेवा कर्मचारी सरह आचार संहिता र गोपनीयताको अनिवार्य पालना गर्नुपर्नेछ। यो नीतिले युवाहरूलाई प्रयोगात्मक सिकाइ मात्र दिने छैन, बरु देशको शासकीय पद्धति बुझ्ने र प्रणाली बदल्ने एउटा दह्रो अवसर दिनेछ। मन्त्रालयले यस ऐतिहासिक मसौदामाथि आगामी 7 दिनभित्र आम नागरिक र सरोकारवालाहरूबाट रचनात्मक सुझाव र राय माग गरेको छ। आउनुहोस्, आफ्नो सुझाव दिउँ र देश बदल्ने यो अभियानको हिस्सा बनौँ।